नमस्कार, स्वागत छ यहाँहरूलाई काव्य घर नेपालमा, जहाँ हामी देश र समाजका विभिन्न गम्भीर मुद्दाहरूका साथै साहित्यिक बहसहरू पनि प्रस्तुत गर्दछौँ। आरआर अनलाइन टेलिभिजनमा निरन्तर हामीसँगै रहनुहोला।
विशेष आज काव्यघर नेपालको आरआर अनलाइन टिभीको नयाँ एपिसोडमा तपाईँसँग आज भेनेजुलामा गएको भूकम्प बारेमा तपाईँसँग के रिपोर्ट छ? काव्यघर ब्युरो रिपोर्टबाट जानकारी दिनुहोस् न।
भेनेजुएलामा गएको भूकम्पको पछिल्लो रिपोर्ट अनुसार त्यहाँ निकै शक्तिशाली भूकम्पहरूको एउटा श्रृङ्खला गएको थियो। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार पहिलो भूकम्पको केही समयमै अर्को झन शक्तिशाली भूकम्प गएकोले यसलाई सिस्मिक डब्लेट पनि भनिएको छ। यसले राजधानी काराकस र आसपासका क्षेत्रहरूमा ठूलो क्षति पुर्याएको छ र थुप्रै मानिसहरू तालिम प्राप्त उद्धार टोलीहरू परिचालन गरिएका छन्।
त्यसमा क्षतिको विवरण आइसकेको छ चाहिँ त्यहाँको सरकारले के गरिरहेको छ यसको?
विभिन्न रिपोर्टहरूका अनुसार क्षतिको प्रारम्भिक विवरण आइसकेको छ। यस भूकम्पबाट दर्जनौं मानिसको मृत्यु भएको छ र सयौं घाइते भएका छन्। राजधानी काराकसका भवनहरूमा ठूलो क्षति पुगेको देखिन्छ र तालिम प्राप्त उद्धारकर्ताहरूलाई प्रभावित क्षेत्रहरूमा परिचालन गरिएको छ। सरकारले अवस्थाको गम्भीरतालाई मध्यनजर गर्दै आपतकाल घोषणा गरेको छ र राहत तथा उद्धार कार्यलाई तीव्रता दिएको छ।
उद्धारको लागि अन्तर्राष्ट्रिय स्तरबाट पनि केही राहत सहयोगहरू प्राप्त भइरहेको छ कि के छ त्यहाँको वस्तुस्थिति?
अहिलेको अवस्थामा विभिन्न अन्तर्राष्ट्रिय समुदाय र विश्व नेताहरूले भेनेजुएलालाई सहयोगको प्रस्ताव गरेका छन्। यस्तो ठूलो दैविक प्रकोपमा अन्य देशहरूबाट उद्धार टोली, मेडिकल सामग्री र आर्थिक सहयोग जस्ता सहयोगहरू प्राय प्राप्त हुने गर्दछन्। भेनेजुएलामा पनि यस किसिमको सहयोगको आवश्यकता रहेको छ।
केही समय अगाडि भेनेजुलाका राष्ट्रपतिलाई अमेरिकाले पक्राउ गरेर लगेको थियो। त्यहाँ अहिले कार्यवाहक राष्ट्रपति हुनुहुन्छ। अमेरिकाले के भनिरहेको छ भेनेजुलामा?
सन् 2026मा अमेरिकाले निकोलस मादुरोलाई आफ्नो नियन्त्रणमा लिएपछि डेल्सी रोड्रिग्वेजले भेनेजुएलाको कार्यवाहक राष्ट्रपतिको रूपमा पदभार सम्हाल्नु भएको छ। अहिलेको अवस्थामा भर्खरै गएको भूकम्पको विपत्तिमा अमेरिकाले मानवीय सहायता पठाउने र उद्धार कार्यमा सहयोग गर्ने बताएको छ।
तर सहयोग पठाइसकेको अवस्था चाहिँ छैन, होइन त?
अमेरिकाले मानवीय सहायता टोली परिचालन गरेको छ र राहत तथा उद्धार सामग्रीहरू पठाउने तयारी गरिरहेको छ। सहयोग पठाउने कार्य सुरु भएको छ, तर सम्पूर्ण सामग्रीहरू पुगिसकेको अवस्था भने छैन।
अनि त्यहाँ चाहिँ जस्तो आज बिदाको दिन परेको हुनाले सबै नागरिकहरू चाहिँ घरमै भएको अवस्था थियो र दसौँ हजार मानिसहरू मरे भन्ने कुरा पनि विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूमा आइरहेछ। काव्यघर ब्युरोबाट चाहिँ के फेला पार्नुभयो तपाईँ?
मैले प्राप्त गरेको जानकारी अनुसार भूकम्पको सुरुवाती अनुमानहरूमा सम्भावित क्षतिको संख्या धेरै बढी पनि हुन सक्ने बताइएको थियो, जसमा दसौँ हजारसम्म पुग्न सक्ने आकलन गरिएको थियो। तर हालसम्मको पक्का विवरण अनुसार हताहत हुनेको संख्या केही कम छ। बिदाको दिन परेको हुनाले मानिसहरू घरमा भएको कारणले पनि क्षति बढी नै हुन सक्ने खतरा रहेको थियो।
धन्यवाद छ। बाँकी विवरण आएपछि फेरि रिपोर्ट गर्नुहोला। तबसम्मको लागि तपाईँलाई धन्यवाद छ।
हुन्छ, म थप विवरणहरू सङ्कलन गर्दै गर्नेछु।
भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय अधिवेशन भरतपुर चितवनमा चलिरहेको छ। त्यहाँको बारेमा तपाईँसँग के डाटा छ? केही कलेक्सन गर्नुभएको छ?
हो, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय अधिवेशन भरतपुरको चितवनमा भव्य रूपमा चलिरहेको छ। हजारौं प्रतिनिधिहरू यसमा भाग लिइरहेका छन्। यस अधिवेशनमा पार्टीको राजनैतिक कार्यदिशा, साङ्गठनिक सुधार र विधान संशोधनका बारेमा महत्त्वपूर्ण छलफलहरू भइरहेका छन्। साथै नेतृत्वको चयन पनि हुने कार्यक्रम छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब प्रदेश सरकार खारेज गर्ने भन्ने अवधारणा अगाडि सारेको भन्ने कुरा पनि आएको छ। के छ रिपोर्ट त्यहाँ?
सही हो, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय अधिवेशनमा संघीयताको पुनर्संरचनाबारे बहस भएको छ। यसमा प्रदेशहरूलाई खारेज गर्ने र पार्टी रहित स्थानीय तह बनाउने जस्ता विभिन्न प्रस्तावहरूमाथि छलफल भइरहेको छ।
नयाँ नेतृत्वको चयन कहिलेसम्ममा टुङ्गियो लाग्छ होला? के छ त्यहाँको माहौल?
चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा नेतृत्व चयन प्रक्रिया अघि बढिरहेको छ।
पार्टी स्रोतका अनुसार नेतृत्व चयनका लागि सहमतिलाई प्राथमिकता दिइएको छ। अधिवेशनमा सहभागी प्रतिनिधिहरूले पार्टीलाई संगठनात्मक रूपले सक्षम र एकताबद्ध बनाउनु पर्नेमा जोड दिएका छन्।
धन्यवाद छ, बाँकी विवरण जोड्दै जाउँला। अब म तपाईँसँग विश्व वर्ल्ड कपको बारेमा अलिकति कुराकानी गर्न चाहन्छु। आजको खेल कस कसको छ र कस्तो छ र यसपटक माहौल के छ?
2026को फिफा विश्वकपको माहौल अहिले निकै तातेको छ। आजको खेलहरूको कुरा गर्दा इक्वेडर विरुद्ध जर्मनी, कुराकाओ विरुद्ध आइभरी कोस्ट, ट्युनिसिया विरुद्ध नेदरल्यान्ड्स, जापान विरुद्ध स्विडेन, संयुक्त राज्य अमेरिका विरुद्ध टर्की र पाराग्वे विरुद्ध अस्ट्रेलियाको खेलहरू रहेका छन्। हरेक खेलमा महत्त्वपूर्ण प्रतिस्पर्धा भइरहेको छ र कुन देश अर्को चरणमा प्रवेश गर्छ, त्यो हेर्न लायक छ।
त्यसमा कुन कुन टोली चाहिँ यसचोटि विश्वकप को विनर बन्छ होला? के छ माहौल त्यहाँ, खेल हेर्दा कस्तो छ, के देखिन्छ?
विजेताको आकलन गर्न अहिले नै अलिक गाह्रो छ, किनकि प्रतियोगिता जारी छ। यद्यपि जर्मनी, नेदरल्यान्ड्स र अर्जेन्टिना जस्ता परम्परागत रूपमा बलिया टोलीहरू यसपटक पनि राम्रो प्रदर्शन गरिरहेका छन्। खेलको माहौल हेर्दा स्टेडियमहरूमा हजारौं फ्यानहरूको उत्साह देख्न सकिन्छ, जहाँ नाराबाजी र समर्थनले वातावरणलाई निकै ऊर्जावान बनाएको हुन्छ। विश्वभरिकै मानिसहरू टेलिभिजन र विभिन्न माध्यमबाट खेलको आनन्द लिइरहेका छन्।
यसचोटि नेपालमा चाहिँ मनसुन ढिलो गरी प्रवेश गरेको र त्यो मनसुनको प्रभाव पनि एकदम न्यून रहेको भन्ने कुराहरू छ। तपाईँसँग के डाटा छ?
नेपालमा यस वर्षको मनसुनको स्थिति हेर्दा मनसुनले पूर्वी र केन्द्रीय क्षेत्रहरूमा प्रवेश गरिसकेको भए पनि यसको प्रभाव अहिलेसम्म एकदमै कमजोर रहेको जल तथा मौसम विज्ञान विभागको भनाइ छ। पश्चिमी भागहरूमा त अझैसम्म मनसुन पुग्नै बाँकी रहेको छ।
अब कति समय पछाडि पश्चिमसम्म पुग्ला र किसानहरूले कहिलेबाट खेत रोप्न पाउँछन् त?
मौसमविदहरूका अनुसार मनसुनलाई पश्चिमी भेगसम्म पुग्न अझै केही समय लाग्न सक्छ। मनसुनको गतिविधि बिस्तारै फैलिने क्रममा रहेको छ, त्यसैले किसानहरूले धान रोप्नका लागि केही दिन पर्खनुपर्ने हुन सक्छ। जबसम्म जमिनमा पर्याप्त चिस्यान हुँदैन, धान रोप्न सुरु गर्न गाह्रो हुन्छ।
सक्रिय हुने अस्थायी प्रकृतिको बादल विकसित भएको देखिन्छ। यस्तो बादलले छोटो समयमा नै निकै तीव्र गतिमा वर्षा गराउने सम्भावना रहन्छ। सम्भावित असर पर्ने क्षेत्रहरू। यस प्रणालीका कारण कोशी प्रदेश र मधेस प्रदेशका विभिन्न भूभागहरूमा मौसम प्रतिकूल रहने देखिन्छ। विशेष गरी पहाडी भूभागमा तीव्र वर्षाका कारण पहिरो जाने जोखिम रहन्छ। धनकुटा धरान सडक खण्डमा पहिरोको उच्च सम्भावना भएकाले उक्त मार्ग भएर यात्रा गर्ने यात्रुहरूले विशेष सतर्कता अपनाउनु पर्नेछ। सतर्कता चेतावनी। अचानक आउने आकस्मिक बाढी र पहिरोको जोखिमलाई ध्यानमा राख्दै नदी तटीय क्षेत्र तथा तल्लो भूभागमा बस्ने सम्पूर्ण नागरिकहरूलाई पूर्ण रूपमा सुरक्षित र सजग रहन यस रिपोर्ट मार्फत विशेष आग्रह गरिन्छ।
लागि हाम्रो यस श्रृङ्खलाबाट बिदा माग्ने बेला भएको छ। आशा छ तपाईँहरूलाई आजको छलफल मन पर्यो। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिदिनुहोला। फेरि अर्को श्रृङ्खलामा भेट हुने नै छ। तबसम्मका लागि नमस्कार।